Brought to you by
सजिलो अनलिमिटेड प्याक, सधैँ जोडिनुहोस् जहाँ मन लाग्छ, जब मन लाग्छ।
Stay connected, stay happy.
Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ राप्रपाका वरिष्ठ नेता, उपाध्यक्ष, पूर्व गृहमन्त्री बुद्धिमान तामाङ। उहाँसँग हामी राप्रपाले आयोजना गरिराखेको राजतन्त्र पुनर्स्थापनाका लागि आयोजना गरिराखेको आन्दोलन, खास गरी राप्रपा पछिल्लो चरणमा सशक्त रूपमा आन्दोलनमा होमिने निर्णय गरेसँगै विभिन्न दबावमूलक कार्यक्रम गरिराखेको छ। संवैधानिक राज संस्था फिर्तीको उसको मागलाई तीव्र रूपमा नागरिकका बीचमा लैजाने कार्य गरिरहँदाखेरि चैत 16 गते काठमाडौँको तिनकुनेमा आयोजना भएको एउटा कार्यक्रम र त्यो कार्यक्रममा देखिएको उपद्रवपनाको कारण राप्रपाको आन्दोलनमाथि पनि प्रश्न उठ्ने अवस्था बनिरहँदाखेरि हिजो राप्रपाले सभ्य र व्यवस्थित रूपमा जुन सभाको आयोजना गर्यो त्यो पछाडि राप्रपा फेरि नयाँ ढङ्गबाट अगाडि बढ्न खोजिराखेको देखिन्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मध्य प्रदेश सभामा दिनुभएको एउटा अभिव्यक्तिले राजावादीहरूलाई चस्का पसेको छ। खास गरी उहाँले संविधान संशोधन मार्फत अब मुलुकमा प्रतिगमनलाई प्रश्रय हुने गरी कुनै पनि गतिविधि हुन नदिने गरी संविधान संशोधन गर्ने सरकारको तयारी रहेको उहाँले बताउनु भएको छ। यो विषयलाई राप्रपाले कसरी हेरेको छ र राप्रपाले सुरु गरेको आन्दोलन र अर्को आन्दोलन सँगसँगै भइराखेको छ संयुक्त जनआन्दोलन समिति, जसका संयोजक हुनुहुन्छ नवराज सुवेदी कमान्डरका रूपमा र जनकमाण्डर भनिएका दुर्गा प्रसाईं फरार अवस्थामा छन्। उहाँहरूले गरेको आन्दोलन र राप्रपाको आन्दोलनको बीचको साइनो सम्बन्ध के रहेको छ त लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
अब सुरुवात चाहिँ राप्रपाको हिजोको प्रदर्शनबाट सुरु गरौँ। जति सभ्य व्यवस्थित ढङ्गले तपाईँहरूले गर्नुभयो नि, चैत 16 गतेको आन्दोलन र त्यो आन्दोलनमा चैत 15 को आन्दोलन र त्यो आन्दोलनले जुन विध्वंस भयो, आगजनी भयो, त्यो पछाडि तपाईँहरूको हिजोको व्यवस्थित आन्दोलनमा कार्यकर्ता आउन डराए, यो मान्नुहुन्छ?
15 गते। त्यस्तो त होइन त्यो, किनभने हामी खास गरेर अब कैयौँ साथीहरू, कैयौँ कार्यकर्ताहरू म त्यो किसिमको डर धरक त हुने नै भयो। अब कस्तो भने अब त्यहाँ पहिला सभाई सञ्चालन गर्नुभन्दा अगाडि नै त्यहाँ राज्यको तर्फबाट जुन किसिमको एक्सन सुरु भयो त्यसले गर्दाखेरि जहाँ यहाँ जुन बेला जे पनि हुनसक्छ भन्ने एउटा त्रास सिर्जना भयो। किनभने त्यहाँ के बोल्नु पर्ने काम सुरु, कुनै कार्यक्रमै सुरु भएको छैन, त्यसमै गएर झ्याप्ची झ्याप गर्न थालेपछि त अब मान्छे त डराउने स्वभावकै हुन्छ। हेर्नुहोस्, अब एउटा सबै मान्छे भोलि गएर त्यहाँ के होला कसो होला भन्ने त्यो एक किसिमको डर त हुन्छ पनि। तर के भने त्यसको बावजुद पनि हाम्रो साथीहरू चाहिँ कार्यकर्ता साथीहरूले सबैलाई अब भनेर यस्तो उस्तो हुँदैन, हामी ग्यारेन्टी गर्छौँ भन्ने त्यो हिसाबले पनि उहाँले चाहिँ कार्यकर्ताहरू जम्मा भएको थियो, राम्रैसँग भएको थियो। यस सन्दर्भमा हामीले यो जस्तै भनौँ यो हामीले मागेको कहाँ थियो भने यहाँ उसमा भृगुटी मण्डप हामीले मागेका थिएँ। भृगुटी मण्डपकोलाई लिएर सुरक्षा शान्ति सुरक्षा समितिको बैठक मलाई जहाँसम्म लाग्छ 4 बजीदेखि नै उहाँहरूको मिटिङ सुरु भएको थियो। 8 बजे मात्रै उहाँले फाइनल गर्नुभयो जस्तो म अघिल्लो दिन हाम्रो मेरो चाहिँ सम्बन्धित स्थानीय प्रशासनसँग कुरा भएको थियो।
अघिल्लो दिन
मैले के भने होइन, तपाईँलाई हामी अरू जस्तो पार्टी जस्तो होइन, हामी त एउटा यो देशको नियम कानुन पालन गर्ने मान्छे हो, नियम कानुन हातमा लिएर जथाभावी गर्ने पार्टी नै होइन।
संविधान मात्रै नमान्ने पार्टी हो।
संविधान पनि सहकारी नमाने होइन। एउटा कुरो चाहिँ हामीले के कुरो बुझ्नुपर्छ भन्यो भने यो संविधान कुनै पनि देशको नागरिकले कुनै पनि देशको संविधान मान्दैन भन्न पाउँदैन। त्यो संविधान मान्दैन भन्न साथ के ऊ अन्डरग्राउन्ड जानु पर्यो, त्यसको विद्रोहमा जानु पर्यो? होइन भने उसले मान्नुपर्छ। यस दुई मात्रै छैन, हामी संविधान मान्छौँ, संविधान सहकार्य गरिरहेको छौँ। जुन तपाईँले हामीले एजेन्डा तपाईँको यसमा थप फेरि कुरो छुट्ला, थप के भन्न चाहन्छु भने यो संविधानमै संविधानको मै के छ भने चारवटा चिज बाहेक संविधानको धारा चाहिँ नि 274 लाग्छ। 274 मा के लेखेको छ भने नेपालको सार्वभौम सत्ता अनि के अरे भौगोलिक अखण्डता, स्वाधीनता, नेपाली जनतामा निहित सार्वभौम सत्ता, यो चारजना विषय बाहेक यो कहिले सम्झौता हुँदैन।
अखण्डता बाहेकका विषय,
यो अरू सबै कुरा यो गणतन्त्रदेखि के के छ सबै संशोधन हुन्छ हेर्नुहोस् भन्ने यो संविधानले नै लेखेको कुरा हुन्।
त्यो बाहेक अरू सबै परिवर्तनशील छन्, संशोधन योग्य छन्।
हेर्नुहोस्, म धारा कोट गरेँ नि मैले 274, मलाई जहाँसम्म त्यो 274 मलाई ठ्याक्कै भयो 274।
274 हो।
अब म तपाईँलाई के भन्छु भने यही धारा अनुसार नै हामीले यो आफ्नो के अरे अधिकार प्रयोग गर्दै आफ्नो एजेन्डा स्थापित गर्ने भनेर यो संविधानसँग सहकार्य गरे हो होइन। सहकार्य गर्ने क्रममा अहिले हाम्रो कैयौँ नगरपालिकाको मेयरहरू जित्नु भएको छ हेर्नुहोस्। अब कैयौँ चाहिँ उपमेयर जितेका छन्, कहीँ गाउँपालिका अध्यक्ष जितेका छन्, उपाध्यक्ष, वडा अध्यक्ष हुँदा हुँदा प्रदेशकोमा चाहिँ प्रदेश सभामा पनि दुईटा हाम्रो सभामुखहरू छन्, सब हाम्रो सभामुख छ, एउटा उपसभामुख छन् हेर्नुहोस्।
7वटा प्रदेशमा 2वटामा त तपाईँहरूकै सभामुख छन्।
भनेदेखि हाम्रो चाहिँ हरेक वडाहरूमा छन्, हाम्रो चाहिँ अब प्रदेशमा 28वटा हाम्रो सिट छन्। अब प्रदेश अब प्रसङ्गमा हाम्रो चाहिँ जुन किसिमको चाहिँ 14वटा सिट थियो, एउटा हाम्रो एउटा साथी बित्नुभयो मान्य दिपक बोराजी होइन, उहाँ बित्नुभयो, त्यसमा 13 मात्रै सिट छन्। त्यस कारणले अब यो किन आयो त भन्दा हामीले यो संविधानसँग सहकार्य गर्दै आफ्नै एजेन्डा स्थापित गर्ने, हाम्रो एजेन्डालाई जनता समक्ष पुर्याएर जनमतबाट स्थापित गर्ने भन्ने जुन बाटो लिएर आज हामी यो ठाउँ पुगेको छौँ र यही कुरालाई अहिलेसम्म हामी गइरहेको छौँ।
राप्रपा जनमतमा विश्वास गर्छ, राप्रपा सभ्य र व्यवस्थित ढङ्गले आफ्ना एजेन्डा अगाडि बढाउन चाहन्छ।
जरुर हामी गर्छौँ। मैले अघि भने हामी हजुर हजुर हजुर
जस्तो यति भनिरहँदाखेरि हिजोको जनसभालाई लिएर सामाजिक सञ्जालहरूमा खिसीट्युरी भएको त तपाईँले देख्नुभयो होला। ड्रोन सर्टको भिडियो फोटो राखेर राप्रपाको विशाल जनसभा भनेर मान्छेहरूले खिसीट्युरी गरिराखेका छन् नि, त्यो चाहिँ 15 गतेको साइड इफेक्ट पर्यो
होइन, हामीले एउटा कुरा के भने त्यहाँ तपाईँको लोकेसन नै भयङ्कर एरिया ठुलो छ। मैले हेरेँ 2-3 हजार मान्छे त त्यही त्यसै हराउने रहेछ ठाउँ हेर्नुहोस्। अब मैले किन भन्यो भने हाम्रो मान्छे थिए धेरै मान्छे तपाईँले देखेका छन्, हाम्रो चाहिँ नि साइज राम्रो राम्रो चाहिँ यो परिस्थितिमा यस्तो बेलामा त्यो चाहिँ सिमेन्टमा त्यहाँ चाहिँ घाम ऊ पनि छेक्थ्यो, तर त्यहाँ चाहिँ सिधा चाहिँ सडकमा क्या घाम लाग्ने, अब घामले लाग्ने नलाग्ने त्यस्तो भइरहेको थियो। त्यस अवस्थामा त्यसरी मान्छे बस्नुपर्छ, बस्नुपर्ने बडो गाह्रो कुरो हो नि। तैपनि हाम्रो चाहिँ जसले जेसुकै भनोस्, हामीले हाम्रो चाहिँ कार्यक्रम सफल मान्छौँ, सफल भएको छ। हामी शान्तिप्रिय हौँ, राप्रपा हिंसामा विश्वास गर्दैन, अहिंसामा विश्वास गर्छ भन्ने कुरा हामीले प्रमाणित गरेर देखाएका छौँ।
हिजो, त्यो प्रमाणित भयो। अब यही ढङ्गबाट राप्रपा अगाडि बढ्छ,
राप्रपा जबसम्म संविधानसँग सहकार्य गर्छ, गरिरहेको हुन्छ, यो जुन किसिमको धार हामीले समातेको छौँ त्यो धार के भने हामीसँग यो 72को संविधान जारी भइसकेपछि हामीसँग दुईटा बाटो बाहेक तेस्रो बाटो थिएन। दुईटा बाटो के यो संविधानसँग सहकार्य गर्दै जनतामा गएर आफ्नो चाहिँ विचार राख्दै जनमत प्राप्त गर्ने, जनमत प्राप्त गरिसकेपछि त्यो जनमतबाट यो विस्थापित गर्ने, नभए एउटा समझदारीमा पुगेर आफ्नो हैसियत समझदारी हुन्छ नि, समझदारी गएर चाहिँ यसलाई चाहिँ नि सहमतिको आधारमा आफ्नो एजेन्डा स्थापित गर्ने एउटा यो बाटो गर्ने अख्तियार छ एउटा यो बाटो। अर्को चाहिँ यो संविधान मान्दैन भन्ने हामी यो विद्रोहमा जानु कुरा हो। विद्रोह के भने 10 वर्ष अन्त त्यो जुन किसिमको विद्रोह तत्काल हामीले त्यो किन छैन नभएको भने 10 वर्षसम्म जनयुद्ध भएर त्यत्रो चाहिँ भौतिक पूर्वाधार, त्यत्रो जन 17,000 मान्छे मऱ्यो भने चाहिँ घाइते कति होला हेर्नुहोस्, त्यसले कति असर पर्छ हेर्नुहोस्।
तत्काल विद्रोहमा जाने सम्भावना छैन।
तपाईँले एउटा कुरा गर्नु लाखौँ मान्छेको चाहिँ क्षति बेहोरेका, दुःख बेहोरेका छन्। यस अवस्थामा फेरि हामीले पनि त्यो घाउमा नुन चुक छर्न जानु त्यो हाम्रो एउटा एउटा नेपालीले यो देशलाई माया गर्नेले, यो देशको जनतालाई माया गर्ने व्यक्ति पार्टीले त्यस्तो काम गर्न गलत हुन्छ भन्ने हाम्रो ठहर गर्दै अनि हामी चाहिँ यो संविधानसँग सहकार्य गर्न हामी अगाडि बढेका हौँ।
जस्तो अब यो बिचमा चाहिँ आम मान्छेहरूलाई एउटा कन्फ्युजन छ क्या, राप्रपा हिजो कठिन परिस्थितिमा 62-63 को जनआन्दोलन, माओवादीको 10 वर्षे सशस्त्र युद्धको एक किसिमले शान्तिपूर्ण ढङ्गले समझदारी भएर टुङ्गिएर मुलुकमा राज संस्थाको अन्त्य गरेकै दिनदेखिबाट ऊ राज संस्था पुनर्स्थापनाको एजेन्डासहित अगाडि बढेको राजनीतिक दल होइन। त्यही एजेन्डा लिएर संविधान सभाको दुईटै चुनावमा र त्यो पछाडि भएका दुईवटा आम निर्वाचनमा भाग लियो। जनताले केही न केही जनमत राप्रपालाई दिएको छ। पछिल्लो पटक राजतन्त्र पुनर्स्थापनाको आन्दोलनको नाममा राप्रपाको एजेन्डा त छँदै थियो, अन्य समूहहरू पनि थपिए। फरक फरक ठाउँमा फरक फरक किसिमका आन्दोलनहरू, फरक फरक नामबाट आन्दोलनहरू पनि भइरहे र अहिले मात्रै खास गरी नवराज सुवेदीको नेतृत्वमा हैन जनआन्दोलन समिति भनेर जुन घोषणा भयो, त्यसको जनकमाण्डर भनेर दुर्गा प्रसाईं तोकिए हैन। अब यो राप्रपा एकातिर, अर्को आन्दोलन समिति अर्कोतिर, यो जनताले बुझ्ने गरी खास यो राज संस्थाको एजेन्डा बोकेको मूल जरो भन्छ नि, जरो चाहिँ राप्रपा हो कि अर्को जनआन्दोलन समिति हो?
यसो राप्रपा पार्टी हो, हेर्नुहोस्, राप्रपा पार्टी हो भने पार्टीको धर्म पनि निभाउनुपर्छ। हेर्नुहोस्, अब राप्रपाले हिजो उदाहरण लिउँ न, दुर्गा प्रसाईं कमान्डर बोकेर उहाँले तोक्नुभयो के अरे होइन, त्यो के कि मूल समितिले टोक्यो, उहाँ बिचमै छोडेर जानुभयो। राप्रपा त छोड्न सकिँदैन। राप्रपाले त यस्तो गरेर बिचमै कमान्डर थोकेर के जेल जानु पर्यो, कि त छोडेर हिँड्नु मिल्दैन नि, किन उसको जिम्मेवारीहरू छन्। मैले अघि ऊ चाहिँ सरकारमा कुनै ठाउँमा स्थानीय सरकारमा छन्, हेर्नुहोस्, प्रदेशको प्रमुख जिम्मेवार पार्टी जिम्मेवार भूमिका पार्टी राजनीति गर्छ, त्यसरी त्यो भूमिका निभाउनु पर्छ।
राप्रपा जिम्मेवार पार्टी हो, जिम्मेवारी ढङ्गले परिपक्व ढङ्गले राजनीति गर्छ,
हेर्नुहोस्, यस यस होइन, त्यो यो यसो यो के भने उहाँहरूको चाहिँ कस्तो भने उहाँहरूको विभिन्न छ नि, झन्डै झन्डै मैले अहिले त मलाई यकिन मलाई चाहिँ ऊ भएन, हिन्दू राष्ट्र चाहिने र राज संस्था चाहिने, इन्क्लुडिङ राष्ट्र चाहिने र कोही हिन्दू राष्ट्रमै चाहिने भन्ने यो अभियन्ता संस्थाहरू झन्डै झन्डै 135 नै कतिजना थियो, मैले अहिले म ठ्याक्कै भन्नु सक्दिनँ, यो 6 महिना अगाडि कुरा, 135 समूहहरू छन्।
तर राप्रपालाई बाइपास गर्न खोजे जस्तो देखियो नि यो एजेन्डामा।
त्यो समूहहरूले के गर्छ कसो गर्छ त्यो हामीले सोधिरहने कुनै उहाँहरूको कुरा हो। त यसको बावजुद पनि हामीले के एउटा चाहिँ पार्टीले के निर्णय गरेको छ भने यति हाम्रो चाहिने एजेन्डासँग हामीले जुन इस्यु उठाएको छ त्यो इस्युसँग उठाउँदा के क्रममा अरू कुनै समूह, व्यक्ति, समूह, सङ्घ संस्था र अथवा चाहिँ मोर्चा जसले उठाए तापनि उहाँहरूसँग उहाँलाई सहयोग गर्ने र उहाँबाट सहयोग पनि लिने भन्ने हाम्रो पार्टीको निर्णय छ। हेर्नुहोस्, त्यो निर्णय क्रममा चाहिँ अस्ति कैयौँ चाहिँ साथीहरू अब दुर्गा प्रसाईको उसमा नै भाग लिन पुग्यो, अब कहीँ भनौँ भने त्यो कहीँ साथी पुगेको छन्। हेर्नुहोस्, यस सन्दर्भमा अब अस्ति त्यस्तो अप्रिय घटना घट्यो। त्यो अप्रिय घटना चाहिँ हामीले हाम्रो चाहिँ पार्टीको ठहर के छ भन्यो भने हाम्रो जुन त्यो घटनालाई लिएर हाम्रो चाहिँ वरिष्ठ उपाध्यक्ष एउटा ख्यातिप्राप्त के अरे पत्रकार, सञ्चारकर्मी, जो बीबीसी जस्तो संस्थामा काम गर्ने व्यक्तित्व र त्यहाँबाट रिटायर भएर आइसकेको व्यक्तिले चाहिँ नि व्यक्तिलाई आज ढुङ्गा हान्यो, पसल घरमा आगो लगायो, तोडफोड गर्यो भनेर चाहिँ आज मुद्दा चलाइरहेछ, जो यहाँ जस्तै एउटा कलमकर्मी हो, कलम चलाउने मान्छेलाई यस्तो किसिमको अनावश्यक यस्तो गैर जिम्मेवारी चाहिँ मुद्दामा उहाँहरू लगाइरहेछन्। यस्तो किसिमको अर्को व्यक्तित्व हुन्छ जहाँ यो सहरी विकासलाई कसरी चाहिँ विकास गर्न सक्ने, सहरलाई कसरी, गाउँलाई कसरी सहरीकरण गर्ने, कसरी विकास गर्ने भने त्यही विषयमा उहाँले पिएचडी गरेर आएको व्यक्ति र नेपालगञ्जमा दुई तीनपल्ट चाहिँ मेयर जितेर त्यहाँको चाहिँ एक किसिमको नक्सा नै, पहिलाको नक्सा र अहिले नक्सा तुलना गऱ्यो भने नक्सा नै बदलेर आएको व्यक्ति र त्यसपछि चाहिँ नि जनताले ल तिमीलाई संसदमै जाऊ है, काम गर, यहाँ गरे जस्तो गर्नु भनेर पठाएको व्यक्ति जसले बनाउने हुन्छ बिगार्ने होइन, त्यो व्यक्तिलाई चाहिँ नि अब सेम त्यही चाहिँ नि आगो लाग्यो, फोहोर तोडफोड गरे होइन, मान्छेलाई चाहिँ नि यसरी नचाहिने काम गर्यो भनेर उहाँलाई मुद्दा लगायो। जसले बनाउने छ नि, बनाउने कुरो पढिरहेको छ, बनाउने कुरो बुझिरहेको छ, त्यसमा पिएचडी भनेको त्यो विषयमा एउटा ज्ञाता हासिल गरे व्यक्तिलाई यस्ता चाहिँ मुद्दाहरू राज्यले लगाइरहेछन्। तर यो सबै कुरा के हो भने आफूले गरेको गल्ती, मैले के गल्ती हो नेपालीको नेता संसारमा जहाँ पनि आफूले के गल्ती त्यसो गल्ती कहाँ थुपार्ने भन्दा एउटा थुपार्ने गराउँछन्। महात्मा एकदम चाहिँ हाम्रो नेपालीमा संसारकै त्यो छन्, महात्मा एउटा जोगीहरू ल त घर पार सबै छोड्या मान्छेले त्यो कहिले कहिले गर्छ। र सत्यको चाहिँ नि ढाकछोप गर्नलाई अहिले जुन किसिमको चाहिँ हाम्रो साथीहरूमा थुपारिरहेको छ, यो सरकारको गलत काम हो, यसलाई निन्दनीय काम हो, यो अन्याय अत्याचार काम हो।
तपाईँले यति भनिरहँदाखेरि तपाईँहरू दुईजना नेता रविन्द्र मिश्र र धवल शमशेर राणाको विषयमा तपाईँहरू जति उदार हुनुहुन्छ नि, जसरी तपाईँले आवाज उठाइरहनु भएको छ नि होइन, खास गरी अब 14 गते निर्मल निवासबाट बाहिरिँदै गरेको एउटा दृश्य सार्वजनिक भयो दुर्गा प्रसाईको, र उहाँले सामाजिक सञ्जालमा पनि लेख्नुभयो, पूर्व राजाले मलाई जनआन्दोलनको नेतृत्व गर्न भन्नुभयो भनेर उहाँले सार्वजनिक रूपमा पनि बोल्नुभयो।
हेर्नुहोस् त्यो सधैँ सधैँ
भनेको पूर्व राजाले चाहेको भए, पूर्व राजाले हिजोको मैले अहिले भने नि सङ्कटको अवस्थामा राज संस्था अन्त्य भएकै दिन राज संस्था पुनर्स्थापनाको माग गर्ने राप्रपा पार्टी र त्यसको लिगेसी बोकेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई तपाईँ नै यो आन्दोलनको कमान्डर हो भनेर भन्न सक्थे होला। किन नवराज सुवेदीलाई ल्याइयो र नवराज सुवेदीले किन जनकमाण्डर भनेर उहाँलाई तोके? यो भित्रको केही षड्यन्त्र तपाईँहरूले बुझ्नु भएको छ?
होइन, यो यसो जसले पहिलो कुरा त मलाई चाहिँ नि तपाईँले भिडियो प्रयोग निस्क्यो भन्ने कुरा चाहिँ मलाई अब आफूलाई नदेखेको नै पत्याउने कुरा भएन। राजाबाट त्यसरी चाहिँ नि कसैलाई त कमान्डरमा तोक्ने कुरो पनि छैन। उहाँहरूले एउटा समिति बनाएको थियो, त्यो समितिले उहाँलाई तोकेको हो। हेर्नुहोस्, एउटा उहाँहरू चाहिँ नि समिति बनाएको छ, के समिति के अरे राष्ट्र पुनर्स्थापन मूल समिति के भनेर चाहिँ गठन भएको छ, त्यो समितिले उहाँलाई अब तोक्यो होला। हेर्नु त राजाले यसरी त्यो यस्तो चाहिँ नि जुन हिसाबले चाहिँ त्यसलाई गरेर शपथ ग्रहण गराए जस्तो गराएर यसो गरेर यो सबै सरसर चाहिँ नि मैले नपत्याउने कुराहरू हुन्, यो कुरो होइन, जहाँसम्म होइन, यो हेर्नु हुनै सक्दैन भनेर म दाबी गर्छु। यस कारणले गर्दाखेरि अब हामीलाई किन बनाएन भन्ने कुरा चाहिँ नि सरकारले राजले बनाएको छ र यो कुरा, यो त आफू आफूले बनाएको कुरा। अब हामी त अब यो आन्दोलन साथसाथ हाम्रो अरू काममा जिम्मेवारीहरू पनि छ नि त, पार्टीको जिम्मेवारी मात्रै छ नि त। हामीले त यो एजेन्डा चाहिँ तिनवटा एजेन्डामध्ये एउटा एजेन्डा यो हो। त्यो एजेन्डालाई हामीले चाहिँ यो गणतन्त्र होइन राज संस्था चाहिन्छ भन्ने पार्टी हो नि। राजालाई हामीले अब राजालाई कहिले चाहिँ अहिले सक्रिय रूपमा राजा भन्ला, तर हामी त्यो भन्दैनौँ।
तपाईँहरू संवैधानिक राज संस्था भनिरहनु भएको छ,
हामीले समय राज संस्था एकताको प्रतीकको स्वरूप चुनावभन्दा माथि उठेको, जहाँ चाहिँ आफ्नो त्यो नि ल तिमीहरूले गल्ती गर्नु लाग्यो यो चाहिँ नहोस् है, यो ठिक भएन है भन्ने खबरदारीको सम्म गर्ने त्यो किसिमको राजा हो नि। त्यो
जापानी मोडलको राज संस्था खोजिरहनु भएको छ तपाईँहरू,
जापानी राजसंस्था भन्दा अलिक फरक। जापानी राजसंस्था भन्ने त कस्तो भने उहाँको त कहीँ भूमिका भने सम्राट भनेका छन् त त्यहाँ राष्ट्रपति छैन, त्योभन्दा अलि त्यो त्यस्तो त होइन होइन।
त्योभन्दा अलि सक्रिय।
अलि सक्रिय भन्नाले जुन किसिमको अहिले राष्ट्रपतिले पाएको अधिकार जो छ त्यो राष्ट्रपतिले पाएको अधिकारसम्मको कुरा हो।
अब तपाईँहरूले यो आन्दोलन एजेन्डा स्थापित गर्दै गर्दा खास गरी राज संस्थाप्रति आम नागरिकको चासो, जिज्ञासा र त्यो राज संस्था कतै राज संस्था आयो भने यो मुलुकमा बिग्रिएको राजनीति ट्र्याकमा आउँछ कि भन्ने एउटा आस्था मान्छेमा बढ्दै जान लागेको दृश्यहरू देखिन्थ्यो। 15 गतेपछि त त्यो भत्ताभुङ्ग भयो, तिन कुनेले त्यो सबै सखाप बनाइदियो। त्यस्तो अवस्थामा खास गरी पूर्व राजालाई समर्थन गर्ने सन्दर्भमा राप्रपा जसरी लागिराखेको थियो, जसरी एजेन्डा स्थापित गरिराखेको थियो, पछिल्लो पटक दुर्गा प्रसाईको इन्ट्री भयो राजावादीको रूपमा र उहाँको राष्ट्र बचाउ अभियान सुरु भइसकेपछि पूर्व राजालाई विमानस्थलबाट स्वागत गर्ने दिन उहाँले के भन्नुभयो, मैले नेतृत्व गरेको हो, राप्रपा ढोक्सा थाप्न आयो। तिन कुनेमा पनि उहाँले त्यही अनुसार आफूलाई प्रस्तुत गर्नुभयो। त्यो कतै राप्रपालाई बदनाम गराउनका लागि वा राप्रपाको आन्दोलन कमजोर बनाउनका लागि दुर्गा प्रसाईहरू प्रयोग पो भएका हुन् कि?
राप्रपालाई कसैले कमजोर गरेर कमजोर हुँदैन। हेर्नुहोस्, राप्रपा एउटा चाहिँ नि विधि शासनमा हिँड्ने पार्टी हो। हेर्नुहोस्, अब राप्रपा चाहिँ जनतामा चाहिँ गएर ट्याक्कै भोट मागेर आउने हिँड्ने पार्टी हो। हेर्नुहोस्, अर्कोको मन जितेर हेर्नुहोस् यो विचारलाई चाहिँ नि प्रस्तुत गरेर यो हाम्रो विचार यो, तपाईँलाई भोट हामीलाई चाहिँ भोट हाल्नुहोस् भनेर भोट मागेर आएको पार्टी हो। त्यस कारण हामी जिम्मेवारी व्यक्ति हो, जिम्मेवारी पार्टी हो, त्यो जिम्मेवारी निभाउनुपर्छ। कसैको ढोक्सा थाप्न गए पनि होइन। हामी अहिले एउटा कुरा चाहिँ हामी चाहिँ सक्रिय के अरे हामी एकदम चाहिँ होसियार भएको छौँ। के भन्यो भने अब यस्तो कुरा जसले गरे पनि हामी समर्थन गर्ने अलरेडी स्ट्यान्डर्ड भयो, निर्णय नै भइसक्यो मैले भनिहालेँ। अब हामीले एउटा अस्तिको पाठबाट के पाठ सिक्यौँ भन्यो भने अब कसैले हाम्रो यस्तो कार्यक्रम छ तपाईँले सहयोग गर्नु भनेर चाहिँ हामीलाई खबर गर्यो भने हामी आफ्नो बाटो हिँड्ने त छँदैछ, तर कसरी त्यसरी चाहिँ कुनै चाहिँ अघि भने झन्डै 130-35 वटा संस्था छ मैले भन्यो भने त्यो संस्थाले भन्यो भने अब हामी अस्ति जस्तो हामी ध्यानमा हामी चाहिँ त्यहाँ गएर हामी जाएन।
आँखा चिम्लेर अगाडि बढ्नुहुन्न,
किनभने पहिलो कुरा उहाँ तपाईँको कार्यविधि के छ, कुन लेभलको हो, अथवा हाम्रो अध्यक्ष उपस्थित हुनुपर्ने हो कि न उपाध्यक्ष हुनुपर्ने हो, न महामन्त्री हुने लेभलको हो कि न चाहिँ सहमहामन्त्री न के अरे सहायक महामन्त्री, अर्थात् चाहिँ नि अब कुनै चाहिँ प्रदेश अध्यक्ष हुनुपर्ने हो कि यस अनि कहाँ कहाँ के के हो त्यो हेरे मात्रै अब राप्रपाले त्यसमा भाग लिन्छन्। होइन भने राप्रपाले त्यो जसले जे भन्ने त्यसमा लिने।
तपाईँहरू चेत्नुभयो। अब
हिजो चाहिँ मान्छे ठक्कर खानुपर्छ नि। हिजो चाहिँ हामीले अब त्यही नसोधेको जान्थ्यो, अब हामी जान्न। यो चाहिँ
तपाईँले संसदीय समितिमा बोल्नुभएको विषय निकै एक हिसाबले भन्दा मार्मिक, अर्को हिसाबले भन्दाखेरि त्यो अहिले तपाईँले भने जस्तै यथार्थपरक। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा सहितको आन्दोलन छ, मञ्च बनाइएको छ भव्य रूपमा, एकातिर राजाको फोटो छ, अर्कोतिर अर्को व्यक्तिको फोटो छ, समानान्तर हिसाबको फोटो छ। अनि म फरक्क फर्केँ तपाईँले भन्नुभयो नि होइन, त्यो महत्त्वाकांक्षी व्यक्ति जसले चाहिँ आफूलाई पूर्व राजाको हैसियत बराबर राख्न खोजेको होइन, तपाईँहरूलाई पटक पटक तपाईँहरूको मानमर्दन गर्ने गरी अभिव्यक्ति दिएको, अनि तपाईँहरू कसरी फस्नुभयो?
होइन, हामीले किन त्यस्तो कार्यक्रममा त्यस्तो किसिमको कार्यक्रममा हामी जाने भन्ने पनि छ, हामी गइहाल्छौँ। अब जसले गरे पनि हामी जान्छौँ। तर हामी अहिले चाहिँ त्यो मैले अघि भने क्लियर गरेर मात्रै जान्छौँ। हेर्नुहोस्, हाम्रो साथ हुन्छ, हाम्रो साथ नहुने भने प्रश्न हाम्रो साथ हुन्छ। र तपाईँले मैले जुन कुरा गर्नुभयो, अब फेरि तपाईँले चाहिँ म दोहोऱ्याउन, तपाईँले दोहोऱ्याएछ भने मैले दोहोऱ्याउन चाहन्न, त्यस्तो कुरो सिन देख्न पनि नपरोस्। हामी जस्तो राजसंस्थावादीले त्यस्तो सिन देख्न पनि चाहन्न, म चाहन्न। अरू के गर्छ म चाहिँ चाहन्न, व्यक्तिगत रूपमा मलाई मन पर्दैन त्यस्तो काम। त्यहाँ एउटाको फोटो यहाँ हात उठाएर नेता भयङ्कर नेता भएर बस्छ यसो फोटो चाहिँ एक साइडमा, अर्को साइडमा हात नमस्ते गरेर राजाले चाहिँ यसो गरिरहेछ। त्यस्तो सिन देखेको साथैमा बुद्धिमानले बस्छ। अब किन फर्किनु त तपाईँ यसो विचार गर्नु न, जो पनि जो पनि फर्किन्छ।
तपाईँ त फरक्क फर्किनुभयो, तपाईँ फर्किनुभयो। धवल शमशेर जबरा, रविन्द्र मिश्रहरूलाई तपाईँले फर्किन भन्न सक्नु भएन।
फेरि अब त्यहाँ उहाँहरू हुनुहुन्थेन त्यो बेलामा, म त पहिले पुगेको थिएँ, त्यसमा त त्यही मात्रै भएन।
डाक्टर लोहनी अश्रु ग्यास खाएर फर्किनुभयो होइन। अब
अब होइन, एउटा कुरा तपाईँलाई एउटै कुरा म तपाईँलाई भनिदिन्छु, के भन्यो भने अब यसलाई बढी कोट्याउनु भन्दा पनि मैले आफ्नो ब्रह्मले जे देखेँ मैले त्यो गरेँ। हेर्नुहोस्, त्यसलाई ठिक गरेँ या बेठिक गरेँ भविष्यले चाहिँ साल्न, तर मेरो निष्ठाले त्यो कुरो भन्छ, त्यो कुरा मलाई लाग्यो, मेरो ब्रह्मले त्यो कुरा मलाई गाइड गर्यो, मेरो ब्रह्मले त्यो कुरा भने, म झुट बोल्दैन। हेर्नुहोस्, म राजनीति गरेर आज चाहिँ झनै 50 वर्ष पुगिसक्यो, अहिलेसम्म म झुट बोल्दैन भने अब 2-4 के 5-6 वर्ष राजनीति गरौँ ल, 71 वर्ष लगाइसक्यो। म त्यस्तो काम गर्दैन। त्यो चाहिँ मैले मनमा जे लाग्छ अब ब्रह्मले जे त्यो कुरो भन्छु त्यो काम गर्छु, नहुने न बनावटी कुरा म बनाउँदैन, आउँदैन।
त्यो दृश्य देखेपछि राप्रपाको नेतृत्व झस्कियो।
राप्रपा नेतृत्व झस्किँदो भन्दा नि त्यहाँ त केही नाम निशानै छैन त, राप्रपा त केही पनि छैन, राप्रपा काहीँ नाम निशानै छैन। अब उहाँको पनि उपस्थित भने सहभागिता भनेको के हुनु पर्यो, के के केही निशानै छैन राप्रपा त। अनि त त्यो हो नि त कुरा त, त्यसरी बुझ्नु पऱ्यो नि त। मैले त म राप्रपाको उपाध्यक्ष, वरिष्ठ नेता उपाध्यक्ष, अब राप्रपा के अरे पदाधिकारीको हैसियतमा राजेन्द्र पछि म हो, मैले कार्यभार चलाउने हो। त्यो मान्छेले यी सबै कुरा विचार गर्नु पर्दैन, पदको को जिम्माले गरिमाले पनि त्यो कुरा विचार गर्नुपर्छ नि। त्यो कुरा
अब यति भनिरहँदाखेरि त्यो दिनको आन्दोलन जसरी विध्वंसात्मक भयो होइन, र राज्यले के भन्यो भने प्रमुख राजनीतिक दलहरूले गणतन्त्र पक्षधर दलका प्रमुख नेताहरूले के भने भने दुर्गा प्रसाईलाई निर्मल निवासमा भेटेर उक्साएर पठाउने पूर्व राजा हुन्, यसको सबै जिम्मेवारी पूर्व राजाले लिनुपर्छ।
तपाईँले भन्नुभएको चाहिँ दलहरू र राज्य व्यवस्था समितिमा म सदस्य भएको, त्यहाँ उहाँहरूले गृहमन्त्री जवाब उहाँले दिनुभयो, त्यसपछि दलका सदस्यहरूले त्यो कुरा बोल्नु भएको हो। त्यस कारणले म यो विषयमा मैले आफ्नो कुरो पनि राखेँ। मैले राख्दा पहिले तपाईँले भनेको कुरा दुर्गा प्रसाईलाई जुन किसिमले दुर्गा प्रसाईले मलाई चाहिँ राजा कमान्डर तोक्यो भनेको यो सरासर झुट हो। उसले आफ्नो भाउ बढाउनलाई आफ्नो ऊ बनाउनलाई गर्ने हो। मैले उदाहरणस्वरूप मैले भने अहिले तपाईँ गृहमन्त्री तपाईँसँग एउटा व्यक्तिले फोटो खिचेर सँगै फोटो खिचे पनि छ, सबै कुरो पनि छ। अनि मलाई चाहिँ यसरी चाहिँ गृहमन्त्रीले यसरी अराएको छ, यसो गर भनेर चाहिँ म कसले भन्छ भने त्यो ऊ जो जिम्मेवार होइन, त्यो बाहिरको जिम्मेवार हो। किन अराएको हो नि त? राजशास्त्र राजा भन्ने कुरा मैले बुझेको राजा र मैले चिनेको राजाले यस्तो कुरो गर्दै गरेको थिएन।
राजाको नाममा गलत फाइदा लिन खोजे।
गैरफाइदा लिनलाई यो कुरा गरे हुन् भन्ने मैले भने।
अर्को विषय चाहिँ हामी अन्तिमतिर छौँ। अर्को विषय चाहिँ महत्त्वपूर्ण विषय छ, त्यो आन्दोलनमा सहभागी भएकाहरू जो गोली लागेका छन्, भागदौडमा घाइते भएका छन्, उनीहरू अस्पतालमा छन्, होइन? दुईजनाको त मृत्यु नै भयो। अब ती घाइतेहरूलाई न राप्रपाले त्यसको जिम्मा लियो, राज्यले निःशुल्क उपचार गर्ने भनेको छ, उपचारको प्रबन्ध हुन नसकेका समाचारहरू आइराखेका छन्, होइन? र अलपत्र परे जस्तो पक्राउ परेकाहरूको विषयमा पनि जो जो पक्राउ परेका छन्, तपाईँहरूले दुईजना नेताको विषय बढी जोड दिइरहनु भएको छ, अन्य पक्राउ परेको विषयमा नि राप्रपाले त्यति स्ट्यान्ड लिएको छैन। त्यो जो आन्दोलनमा सहभागी भए उनीहरूको त बिचल्लीको अवस्था बन्यो नि, अब त्यसको जिम्मेवारी चाहिँ कसले लिने?
होइन, हामीले हाम्रो अब पार्टी जिम्मेवार पार्टी भएको हुँदा हामीले थाहा पाएको अनुसार पहिला हामीले अब यो के अरे हाम्रो नेपाल स्वागत नेपालको समेतलाई नाम लिएर हामीले चाहिँ उहाँलाई रिहा 3जना रिहाई र अरू अन्य रिहाई हुनुपर्छ हामीले भनेको छ। अझ पनि हाम्रो अब हिजो पनि भने हामीले त प्राप्त अनुसार पशुपति खर्क समेतलाई हामीले रिहाई गर्नुपर्छ, पशुपति खर्क पनि। र उहाँ चाहिँ जति पनि अरू साथीहरू छन्, अरू साथीहरू जहाँ जे परेको छन् र हामीले प्राप्त रिपोर्ट अनुसार 20 जनालाई चाहिँ नि राज्य विद्रोह र चाहिँ नि अपराधी सङ्गठनको चाहिँ नि मुद्दा लागेको छ, बाँकीलाई आपराधिक अभद्र मुद्दा लाग्यो भन्ने कुरा हामीले चाहिँ हामीले प्राप्त जानकारी प्राप्त भएको छ।
साई शक्ति युवा
यस कारणले गर्दाखेरि हामीले सबैलाई चाहिँ नि हाम्रो जानकारी भएको अनुसार ती ठाउँहरू पनि हाम्रोमा जो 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 स्वर्गवास हुनुभयो उहाँलाई पनि हाम्रो पार्टीको तर्फबाट भेट्ने काम भएको छ, कुरा गर्ने भएको छ, कुरा गर्ने भइसकेको छन्। उहाँको चाहिँ नातेदारीसँग हाम्रो मान्छे खटेर गएर कुरा गर्नुभएको छ। अब अहिले पनि जुन किसिमको छ त्यसलाई चाहिँ हामीले आफ्नो चाहिँ एउटा नागरिकको हैसियत, आफ्नो पार्टीको हैसियतले, नागरिकको हैसियतले पनि हामीले यो काम पुण्य काम, हामीले यो काम गर्नुपर्छ, हामी गर्छौँ पनि, हामी पछि हट्दैनौँ। र हिजो पनि हामीले हाम्रो त्यो विशाल आमसभामा, त्यो विशाल आमसभा हो, त्यो साधारण आमसभा हो, त्यो आमसभामा पनि हामीले सबैले त्यही तुरुन्त त्यही बिना शर्त छोड्नुपर्छ भनेर हामीले माग गरिसकेको छ। र सरकारसँग तपाईँहरू यो लोकप्रिय टेलिभिजन मार्फत पनि म भन्न चाहन्छु कि उहाँहरू यो राज्यले पहिला नै चाहिँ एट्याक गरे हुनाले राज्यबाटै जुन जुन किसिमको व्यवहार हो त्यसको चाहिँ नि प्रतिकार होला कोही कोही साथीले, तर जब मञ्चमै चाहिँ नि तपाईँले मञ्चमै चाहिँ नि त्यहाँ टेयर ग्यास हानिसकेपछि राष्ट्रिय गान गाइरहेको बेलामा मञ्चमै टेयर ग्यास हानेपछि अब स्थिति के होला तपाईँले विचार गर्नुहोस् न। तपाईँले चाहिँ कोही मान्छेले तपाईँले त्यहाँ आएर चाहिँ मलाई ढुङ्गा मलाई त्यहाँबाट हान्न थाल्यो भने मैले पनि तपाईँलाई हानेर ढुङ्गा हानेर फालिदिन्छ नि।
ती घाइतेहरूको उपचारको जिम्मा राज्यले लिनु पर्यो।
र है सरकारले म लिन्छु भने भनी पनि सकेको छ, उसले लिनुपर्छ। र त्यतिमा यो सबैको जिम्मेवारी सरकारले लिनु, यो जुन 15 गतेको 3 कुने घटना सरकारले जिम्मेवारी लिनुपर्छ। त्यति मात्रै होइन, हाम्रो माग छ, हाम्रो चाहिँ नि के अरे सर्वोच्च अदालतको पूर्व न्यायाधीशको अध्यक्षतामा नागरिक समाज र के अरे मानव अधिकार लगायत सर्वपक्ष एउटा छानबिन समिति गठन हुनुपर्छ।
न्यायिक छानबिन समिति
ठिक छ, न्यायिक समिति गठन हुनुपर्छ, ठिक छ, हाम्रो तर्फबाट गल्ती भएको छ भने भन्नु, जो गल्ती छ त्यो स्वीकार्नुपर्छ। हामी त कानुन मान्ने मान्छे हो, ल
गल्ती स्वीकारेर कानुन बमोजिम कारवाही भोग्न राप्रपा तयार छ।
तयार छ, हामी पनि तयार छौँ।
अन्तिममा चाहिँ अब प्रधानमन्त्रीले हिजो मध्य प्रदेश सभामा बोल्नु भएको छ, संविधान संशोधनको बहस पनि चलेको छ, कङ्ग्रेस एमालेको गठबन्धन संविधान संशोधनको 2 नम्बर एजेन्डा 7 बुँदेको 2 नम्बरमा छ र प्रधानमन्त्रीले भन्नुभएको छ प्रतिगामी शक्तिहरू सलबलाउने गरी जुन गतिविधि भएको छ त्यसलाई पूर्ण प्रतिबन्ध लगाउने गरी संविधान संशोधन गरिन्छ।
म एउटा कुरा भनिदिन्छु है तपाईँलाई, उहाँले त्यो कुरो भन्नुभयो, ठिक छ, उहाँको मनमा लाग्यो भनिहाल्नुभयो। हिजोको पञ्चहरूले राष्ट्र पञ्चायतलाई निर्विकल्प रूपमा चाहिँ भनेर पास गरेर संविधानमा ल्याएको थियो, तर त्यसको तर अर्को विकल्प त आयो, सबै पञ्च नेपाली, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्ने चाहिँ नारा हुँदा त्यो लगाएको थियो, त त्यो निर्विकल्प व्यवस्था त्यो पनि गयो।
सबै पञ्च नेपाली,
संसारमा कोही पनि निर्विकल्प हुँदैन। हेर्नुहोस्, ढुङ्गा माटो सबै त्यसको समय हुन्छ, समयभित्र जान्छन् र त्यो समय हुन्छ, त्यो समयमा कोही पनि टिक्दैन।
हरेक चिजको समय छ।
अब तपाईँ हिजो बच्चा थियो, जवान भयो, अहिले चाहिँ नि भोलि बुढो हुन्छ, भोलि हामी मर्छन्, होइन? यो प्राकृतिक नियम हो। उहाँले जुन कुरा भन्नुभएको छ, अब उहाँले कुन अवस्थामा भन्नुभयो, के गरेर भन्नुभयो, यो कुराहरू आजको दुनियाँमा जहाँ उहाँ छिटो गर्छ त्यो हामीले छिटो बाटो खुल्छ, छिटो गरोस् त्यो कुरा। त्यस कारणले यस्ता कुराहरूले यो केही अर्थै राख्दैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मेरो आफ्नो कुरा राख्ने जो मौका दिनुभयो त्यसको लागि मेरो र तपाईँको यो टिम, मेरो तर्फबाट तपाईँ यो टिमलाई धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राप्रपाका वरिष्ठ नेता, उपाध्यक्ष, पूर्व गृहमन्त्री बुद्धिमान तामाङ। उहाँसँग हामीले राप्रपा राज संस्था पुनर्स्थापनाका लागि राप्रपाले गरिरहेको आन्दोलन र त्यो आन्दोलनको आगामी बाटोको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेरेर आउनुहोला। नमस्ते।